राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले सुरु गरेको VCTS प्रणालीको विरोधमा व्यवसायीद्वारा काठमाडौँमा प्रदर्शन, तत्काल लागू नगर्न व्यवसायीको माग।
पाइपलाइन मार्फत भारतबाट नेपालमा तेल आयात सुरु, परीक्षणका लागि पठाइएको 1800 लिटर डिजेल अमलेखगञ्ज डिपोमा।
विद्युत प्राधिकरणद्वारा कुलेखानी जलाशयमा उच्च निगरानी, जोखिम निम्तन सक्ने भन्दै सतर्क रहन आग्रह।
अमेरिकामा न्यूनतम ज्याला प्रति घण्टा $15 बनाउने विधेयक तल्लो सदनद्वारा पारित, माथिल्लो सदनमा पेश हुन भने बाँकी।
र आईसीसीद्वारा नेपाल क्रिकेट संघको क्यानको निलम्बन यथावत, जिम्बाब्वे क्रिकेट बोर्डलाई पनि प्रतिबन्ध।
अब पूरा समाचार। सरकारले सुरु गरेको vehicle and consignment tracking system VCTS को विरोध गर्दै उद्योगी र व्यापारीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। व्यापारीहरूले तत्काल VCTS प्रणाली लागू नगर्न माग गरेका छन्। राजस्व चुहावटमा रोक र कारोबार पारदर्शी बनाउने उद्देश्यका साथ बुधबार सुरु भएको VCTS अवैज्ञानिक र अव्यवहारिक भएकाले तत्काल लागू नगर्न व्यवसायीको माग छ।
प्रत्येक दिन सरकारले एउटा न एउटा नाटक स्वरूप एउटा न एउटा चाहिने रिवाजहरू ल्याएर हामी बीचमा लाग्ने कुरा गरिरहेका हुन्छ। त्यसकारणले हामी यसको कुनै विरोधी होइनौँ, मुलुकको विकासका विरोधी होइनौँ। हामी नेपाली नागरिक मुलुकको समृद्ध चाहन्छौँ।
देशका अधिकांश स्थानमा फोनको टावर समेत नहुने अवस्थामा सरकारले व्यवसायीसँग छलफल नै नगरी VCTS सेवा सुरु गर्दा समस्या भएको हो।
यसलाई एक वर्ष सारियोस्, आउने अर्को साउन 1 गतेबाट यसलाई लागू गरियोस्। त्यो बेलासम्म हरेक पसलले, हरेक व्यवसायीले VCTS को विषयमा पोख्त रहउन्।
प्रशिक्षण दिँदाखेरि सर यो बुझेकै छैन, जानेकै छैन भन्दाखेरि यो बेड बाहुनले बेड परे जस्तो यस्तो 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 मात्र भनेर सिकाउनु भयो। त्यसरी कसरी जाने सर, मैले यो अक्षरै देखेको छैन, यो बुझेकै छैन सर, कसरी हामीहरूले भन्ने भनेर म कति पटक भने तर उहाँहरूले सुन्नै भएन। म्याम यो ल्यापटपको प्रब्लम हो, यस्तो यस्तो भन्ने हिसाबले भन्नुभयो क्या।
VCTS प्रणाली एक वर्षसम्म परीक्षणका रूपमा लागू गर्न व्यवसायीको माग छ। सरकारले ट्रक ढुवानी भाडामा मूल्य अभिवृद्धि कर लगाएको र VCTS प्रणाली मार्फत दण्ड सजायको व्यवस्था गरेको भन्दै ट्रक व्यवसायीहरू रुष्ट देखिएका छन्। विकसित देशमा जस्तो नियम ल्याएर ट्रक व्यवसायीहरू चल्न नसक्ने भन्दै करको दायरा बढाउन माग गरेका हुन्। आज पत्रकार सम्मेलन मार्फत यातायात व्यवसायी, ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूले पञ्जीकरणका नाममा अनेक जरिवाना लगाएर कर असुलेको आरोप लगाएका हुन्।
गरी खानुपर्ने मजदुर लामो समयसम्म हिरासतमा रहँदा व्यवसायी र मजदुरको परिवारले बिचल्ली जस्तै हुन पुगेको छ। काम र सजाय बढी कम सजाय र बढी धरोटी तथा जरिवानाले पनि राज्य ट्रकजन्य घटनाबाट कर मात्रै असुल्न पर्छ भन्ने बुझाइमा गएको हो कि भन्ने अवस्था बुझेर हामी शङ्का गरिरहेका छौँ।
सडक बोर्डले राजमार्गमा 35 भन्दा बढी स्थानमा ढाट राखेर कर असुलेको प्रति पनि व्यवसायीहरूको असन्तुष्टि छ। सरकारवालासँग लामो समयदेखि आफ्ना गुनासा राख्दै आए पनि त्यसको सुनवाई नहुँदा ट्रक ग्यारेजमा राख्ने अवस्था आएको व्यवसायीहरूको दुखेसो छ।
अवसायहरूलाई सुनायौँ, सम्भावना देखायौँ, सहमतिको बुन्दी खोज्यौँ, तर दुई तिहाईको सरकारको लोकप्रियता कार्यक्रमहरूलाई ल्याएर उचाइ र हासिल रहोस् भन्ने विगतमा सहयोग पनि गऱ्यौँ। तर हाम्रा समस्याहरूलाई सरकारले नजरअन्दाज भइरह्यो। पटक पटक सरकारको ढोका ढड्क्यायौँ, समस्या समाधानको बिन्दुमा पुग्न आह्वान गऱ्यौँ। सुनवाई नभएपछि हामी सञ्चारकर्मी मार्फत समस्या समाधानको लागि अपिल गर्न चाहन्छौँ।
व्यवसायीहरूले सरकारले दुर्घटनाका मुद्दामा वास्तविकता पत्ता नलगाई मजदुरलाई हिरासतमा राखेर मानसिक तनाव दिएको भन्दै उचित छानबिनको समेत माग गरेका छन्। यसैबीच हामीले यातायात व्यवसायीहरूलाई सोधेका छौँ, तपाईहरूको खास माग चाहिँ के हो? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
माग के हो भनेदेखि विगतका दिनमा चलिआएको जस्तो गाडी एउटा जो छ भन्सारबाट खरिद भएर एउटा चाहिँ भन्सार तिरेर आयो हुन्छ, यातायातमा गएर पञ्जीकृत हुन्छ, पञ्जीकृत भएर जो बिलबुक जाँच पर्मिट सब मिल्छ, त्यो मिलेर जो छ हामीले सञ्चालन गर्छ। अहिले नाना प्रकारको जो पञ्जीकृत भने चाहिँ यो भने चाहिँ कि करै मात्रै उठाउने खेल गरेको छ, यसबाट हामीलाई धेरै आपत्ति छ।
यो जुन हामी चाहिँ ट्रक व्यवसायीहरूलाई जुन अहिले यो विभिन्न खाले करहरू चाहिँ अहिलेको यो 76-77 को बजेट भाषण मार्फत ल्याएको छ, त्यो ट्रक व्यवसायीहरूको लागि उपयुक्त चाहिँ छैन।
हामीहरूको सरकारसँगको माग के हो भने हामीहरूले विभिन्न चरणमा यो नेपाल सरकारले ल्याएको नीतिहरूको बारेमा चाहिँ हामीहरूले सरकारी निकायहरूमा धेरैमा ध्यान आकर्षण गरायौँ। हाम्रो कुरो चाहिँ सरकारले नसुनेको जस्तो अनुभूति हामीहरूलाई भएको छ र मिडिया मार्फतै हामी सरकारको कानसम्म यो कुरा पुर्याउन चाहन्छौँ।
मेरो वेट 50 किलोको बोक्ने क्यापेसिटी छ भने मलाई 1 क्विन्टलको भारी बोकाउँदा के म बोक्न सक्छु? त्यो सम्भव छैन। त्यही आधारले अहिले हामीले सरकारले ल्याएको नीति अनुसार हामीले त्यो चलाउन नसक्ने अवस्था भएर हामीले आफ्नो घरमा थन्क्याएर राखेका छौँ कि यो तपाईँको पहिलाको स्थिति सरल तरिकाले ल्याउन सक्नु पर्यो।
प्रदेश सरकारमा पनि हामीले बुझाएका छौँ, स्थानीय सरकारमा पनि हामी सिडिओ साहबलाई पनि हामीले ज्ञापन पत्र बुझाएको छौँ। तर सरकारले हाम्रो यो कुनै पनि कुराको कि मतलब केही आएको छ भनेर सुद्धा पनि हामीलाई कहिले पनि के तपाईँहरूका समस्या के छ आउनुहोस् भन्नुहोस् भनेर पनि भनेको छैन।
यो मुलुकमा सबभन्दा पीडा सहेर बस्नुपर्ने बाध्यता र सबैभन्दा एउटा दुःख र समस्या भोग्नुपर्ने पीडा यो यातायात क्षेत्रमा छ। र अहिले हिजोको दिनदेखि नै जुन हामीप्रति राज्यले हेर्ने नजर फरक भयो, किनभने हामी यातायात गर्ने व्यवसायी पनि यही मुलुकका नागरिक हुन् भन्ने किसिमको वातावरण चाहिँ राज्यले कहिले पनि गर्न सकेन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायातका क्षेत्रको लगानी सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री महासेठले व्यवसायको लगानी सुरक्षित गर्न सरकारले वातावरण बनाउने आश्वासन दिनुभयो।
तपाईहरुको अगाडि म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल सरकार यो यातायात सेक्टरमा तपाईहरुले जुन लगानी गर्नुभएको छ त्यो लगानीलाई कसरी सुरक्षित पार्ने त्यसप्रति नेपाल सरकार गम्भीर छ। तपाईहरुको लगानीलाई डुब्न नदिन सरकार सबै प्रकारको सहयोग गर्न तयार छ। त्यो म तपाईहरुलाई जानकारी मात्र होइन, म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
यातायात सबैको साझा क्षेत्र भएकाले राजनीतिकरण गर्न नहुने मन्त्री महासेठको भनाइ छ। सरकारले साझा यातायातमा 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क सेवा तथा विद्यार्थीलाई छुटको व्यवस्था गर्न निर्देशन गरेको मन्त्री महासेठको दावी छ। कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले यातायात क्षेत्रमा कुनै पनि गैरकानुनी कार्य सह्य नहुने बताउनुभयो। गल्ती गर्नेले सजाय पाउनुपर्ने भन्दै महानिरीक्षक खनालले यातायात क्षेत्रको प्रतिस्पर्धा अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो।
सौदा गर्ने पनि अन्त्य हुनुपर्छ, बिचौलियाको अन्त्य हुनुपर्छ, गुन्डागर्दी प्रवृत्ति र दादागिरीको अन्त्य हुनुपर्छ। मैले स्पष्ट भनेकै हुन्छु, एउटा कुनै ठाउँमा घटना घट्यो भने पुरै यातायातलाई अवरुद्ध बनाएर घन्टौँ घन्टासम्म रहने प्रवृत्तिको अन्त्य हुनुपर्छ। जो जसले गल्ती गरेको त्यसलाई कानुनी रूपमा विधिसम्मत रूपमा कठोरतापूर्वक काम गर्न सक्नुपर्छ। त्यसका लागि लागिरहेका छौँ। तर यहाँहरू सबैको यसतर्फ सहयोग हुन जरुरी छ।
महानिरीक्षक खनालले कानुन कार्यान्वयनका क्रममा कसैले दबाव र प्रभावमा पार्न खोजे कानुन अनुसार कारबाही गर्ने चेतावनी दिनुभयो।
लोकसेवा आयोगले जेठ 15 गते 9161 पदका लागि गरेको विज्ञापनमा शुक्रबारदेखि परीक्षा सुरु भएको छ। विभिन्न आन्दोलन विरोधसँगै बाढी पहिरोले यातायात अवरुद्ध भए पनि परीक्षार्थीहरू परीक्षा केन्द्र पुगेर सहभागी भएका छन्। स्थानीय तहका लागि विभिन्न पदहरूमा गरिएको विज्ञापनका आवेदनहरू परीक्षा केन्द्र पुगेर सहभागी बनेका हुन्। यसपटक 4,41,141 परीक्षार्थीले आवेदन गरेका छन्।
तीमध्ये 1,36,567 महिला, आदिवासी जनजाति कोटामा 43,320, मधेसी कोटामा 24,090, दलित कोटामा 3,091, पिछडिएको क्षेत्रमा 116 र अपाङ्गता क्षेत्रमा 146 आवेदन परेका छन्। बाढी पहिरोका कारण परीक्षार्थीलाई सबैभन्दा बढी कष्ट महोत्तरीमा भएको छ। शनिबार सबैभन्दा बढी परीक्षार्थी सहभागी हुने आयोगले जनाएको छ। संसदीय समितिको आयोगको विज्ञापन रद्द गर्न निर्देशन दिएको थियो। त्यसउपर सर्वोच्च अदालतमा परेको रिट निवेदनमा विज्ञापन रद्द गर्न नपर्ने फैसला भएपछि लाखौं युवा पुस्ताले भविष्य खोज्दै लोकसेवा आयोगको परीक्षामा सहभागिता जनाएका हुन्। साउनभर चल्ने परीक्षामा क्यामेरा, झोला र मोबाइल लैजान अनुमति दिइएको छैन। Nepal Bharat cross border petroleum pipeline मार्फत भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म पहिलो पटक पठाइएको डिजेल गैराती नेपाल आइपुगेको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनमा पहिलो पटक परीक्षणका लागि पठाइएको 1000 लिटर डिजेल अमलेखगञ्ज डिपोमा खसेको हो। अमलेखगञ्ज डिपो प्रमुख प्रदीप यादवले पानीको सफल परीक्षणपछि पहिलो पटक पाइपलाइनमा डिजेल पठाइएको बताउनुभयो।
हुँदै मोतिहारी हुँदै रक्सोल हुँदै यो डिपोमा हिजो बिहानैबाट हामी लगभग अहिलेसम्म यहीँ छौँ। बिहानको 6:30 बजेबाट यो पाइपलाइनबाट डिजल चाहिँ आयो।
बिहिबार बिहान मोतिहारीबाट पम्पिङ गरिएको 1000 लिटर डिजेलको अघिल्लो भागमा पानी रहेकाले आज त्यसको प्रशोधन गरी पानी र तेल छुट्याइनेछ। यसका लागि अमलेखगञ्ज डिपोमा 4वटा ट्याङ्की तयारी अवस्थामा रहेका छन्। पाइपलाइनबाट भण्डारण ट्याङ्कीसम्म तेल लैजान पनि पाइपलाइनकै प्रयोग हुने र यसको जडान सम्पन्न भइसकेको परियोजना प्रमुख यादवले बताउनुभयो। पाइपलाइनबाट तत्काल प्रति घण्टा 2 लाख लिटर डिजेल आयात गर्न सकिने प्रमुख यादवको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा रहेको कुलेखानी जलाशयलाई उच्च निगरानीमा राखेको छ। हाल पूर्ण क्षमतामा चलिरहेको कुलेखानी जलविद्युत आयोजनाको तालमा कुनै पनि बेला जोखिम निम्तन सक्ने भन्दै कुलेखानी जलाशयलाई उच्च निगरानीमा राखेको हो। कुलेखानीको जलाधार क्षेत्रमा हाल वर्षाको अवस्था सामान्य भए पनि पानीको सतह बढ्ने क्रम जारी छ। प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीका अनुसार हाल कुलेखानी भरिन 3 मिटर मात्रै बाँकी रहेको छ। वर्षा घटेपछि गरिएको मापनमा पनि कुलेखानीको सतह प्रति 10 मिनेटमा 1 सेन्टिमिटरसम्म बढेको पाइएको थियो। यसअनुसार 60 मिनेट अर्थात् 1 घण्टामा कुलेखानीमा 6 सेन्टिमिटरसम्म पानी भरिँदै गएको छ। अहिले कुलेखानीलाई प्राधिकरण, स्थानीय प्रशासन र नेपाली सेनाले निगरानी र सुरक्षा विश्लेषण गरिरहेको छ। प्राधिकरणका अनुसार हाल बाढीका कारण 24 मेगावाटको माथिल्लो मादी र 22 मेगावाटको मान्डु हाइड्रो बाहेक निजी क्षेत्रका सबै आयोजना सञ्चालनमा छन्।
सरकारले कर्मचारी प्रशासनलाई सुधार गरेर जनमुखी र परिणाममुखी बनाउने तयारी भइरहेको बताएको छ। कर्मचारी प्रशासनलाई सेवा प्रवाहको काममा जवाबदेही बनाउने गरी कानून निर्माणमा सहयोग गर्न सांसदहरूलाई आग्रह गरिएको छ। आज संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा सांसदहरूले कारबाहीको व्यवस्था गर्न माग गरेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै संघीय मामिला मन्त्री लालबाबु पण्डितले कर्मचारीहरूलाई जनताप्रति उत्तरदायी बनाउन सरकार सदा प्रतिबद्ध रहेको बताउनुभयो।
कसैको इच्छाले कुनै पनि राष्ट्र सेवकले मान्दिन, म मेरो ठाउँमा लागू गर्दैन, मेरो जिम्मेवारीबाट गर्दिन भन्ने हो भने पाउँछ कि पाउँदैन? त्यसै कारणले गर्दाखेरि मेरो एउटा आग्रह के हो भने अनुशासन पनि टाइट गरौँ।
मन्त्री पण्डितले कार्यालय समयमा कार्यालय बाहिरको काम गर्ने कर्मचारीलाई कडा कारबाही गर्ने बताउनुभयो।
केही दिन अघि लगातार वर्षासँगै आएको बाढी पहिरोका कारण राजमार्गहरू अवरुद्ध भएको भन्दै काठमाडौँमा तरकारी र फलफुलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। मूल्य बढेपछि वाणिज्य विभागको टोलीले बजार अनुगमन गरेको छ।
केही दिनअघि मुलुकभर भएको वर्षाका कारण बाढी पहिरोले सडक सञ्जालमा क्षति भएपछि काठमाडौँ उपत्यकामा भित्रिने तरकारीको मात्रा केही कम भयो, जसको असर उपभोक्ताको भान्सासम्म परेको छ। बाढी पहिरोका कारण बाटो अवरुद्ध भएको बहानामा तरकारीको मूल्य बढेपछि सरकारी टोलीले बजार अनुगमन गरेको हो। तरकारी व्यवसायी भन्दा बिचौलियाका कारण अस्वाभाविक मूल्य वृद्धि भएको सरकारी टोलीको निष्कर्ष छ।
गत वर्ष जस्तो हामीले पाएका थियौँ अहिले पनि सेम, त्यसमा कुनै परिवर्तन पाएनौँ। अब मूल्य वृद्धि भएको छ भनेर उहाँहरू विक्रेताहरू स्वयं भन्नुहुन्छ। अब उत्पादकले बिक्री गरेको किसानले आउने ठाउँमै मूल्य वृद्धि भएको छ भनेर भन्नुहुन्छ, तर कुनै पनि त्यो आधार प्रमाणहरू बिल बिजकहरू कुनै पनि देखाउन सक्नुभएको छैन।
बजारमा बिल बिजक नराखी आफू खुसी मूल्य निर्धारण गरेर तरकारी र फलफुल बिक्री वितरण हुने गरेको सरकारी टोलीले अनुगमनका क्रममा फेला पारेको छ। तराईका विभिन्न स्थानमा उत्पादन हुने तरकारीको मुख्य बजार काठमाडौँ नै हो। तर बाढीका कारण तराई लगायत पहाडी जिल्लाहरू पनि प्रभावित भएपछि पर्याप्त तरकारी काठमाडौँ आउन नसकेको व्यवसायीको भनाइ छ। माग अनुसार आपूर्ति हुन नसक्दा व्यवसायीले किसानसँगै महँगोमा खरिद गरेर तरकारी ल्याएको उनीहरूको दाबी छ।
तराईमा चाहिँ नि खेती नहुने, त्यहाँ पानीले चाहिँ नि असर गर्ने, त्यहाँमाथि पनि यो वर्ष बाढीहरूको कारणले गर्दाखेरि तराईले आपूर्ति गर्न नसक्ने र तराई आपूर्तिकर्ता चाहिँ नि मागकर्तामा परिवर्तन हुने भएको हुनाले चाहिँ नि अहिले चाहिँ नि पहाडको तरकारी बरु तराईमा चाहिँ नि उपभोग हुने र त्यसले गर्दाखेरि यो बेला अलिकति तरकारी महँगो हुने गरेको छ।
यस वर्ष तरकारी तथा फलफुलको आयातमा सामान्य गिरावट आएको व्यवसायीहरूको भनाइ छ। सरकारले प्रति किलो 2 रुपियाँका दरले आयात कर बढाएपछि तरकारीको मूल्य केही बढेको बताइएको छ। त्यसैगरी भारतबाट आउने तरकारी र फलफुल समयमै चेक जाँच नहुँदा बढ्ने लागत मूल्य बढेको व्यवसायीहरूको भनाइ छ।
भारतमा अहिले 15 रुपियाँ छ, 8 रुपियाँ यहाँसम्म खर्च लाग्छ। इन्डियन कति भयो? 23 रुपियाँ भयो। 23 अनि चाहिँ त्यो तपाईँको वेस्टेज जान्छ।
बाढी पहिरोका कारण विभिन्न सडक खण्ड अवरुद्ध भएपछि खुद्रा व्यापारीले पनि मनोमानी मूल्य तोकेर तरकारी तथा फलफुल बेच्ने गरेका छन्। यसतर्फ पनि सरकारवाला निकायले अनुगमन गर्न जरुरी छ। क्यामेरामा जीपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले देशको पुनर्निर्माणको जिम्मा इन्जिनियरहरूको काँधमा रहेको बताउनु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको 57औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले इन्जिनियरहरूको मागलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै पूर्वाधार निर्माणमा इन्जिनियरहरूको भूमिका अपरिहार्य रहेको बताउनुभयो।
पुनर्निर्माण गर्ने अत्यन्त गुरुतर जिम्मेवारी अब तपाईहरूको काँधमा छ। कुनै पनि राष्ट्रको विकासलाई अगाडि बढाउने सिलसिलामा त्यो देशका उत्पादक शक्ति सबभन्दा महत्त्वपूर्ण हुन्छन्। इन्जिनियरहरू त्यो उत्पादक शक्तिका पनि उत्पादक शक्ति हुन्। सबभन्दा अग्रगामी पोइन्टमा, धरातलमा वा लेभलमा तपाईहरू बस्नुभएको छ।
कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले नेपालमा नेपाली इन्जिनियरहरूलाई हेर्ने दृष्टिकोण राम्रो नभएको बताउँदै नेपाली इन्जिनियरहरूलाई नै पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
बढी विश्वास गर्दैन भनेदेखि हामीलाई लागेको छ कि हाम्रा इन्जिनियरहरू त्यति सक्षम छैन, त्यस कारणले बाहिरबाट ल्याउँ। तर त्यस्तो कुरा होइन, जस्ट रिभर्स कुरा हो। हामी परामर्शदाता त बोलाउँछौँ, तर परामर्शदाताले कागजमा मात्रै काम लिने काम गरेको छ नेपालमा। सबै काम हाम्रा नेपाली इन्जिनियर्सहरूले नै गरेको छ र गरिरहेको छ।
त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विकास निर्माणका काममा ढिला सुस्ती नगर्न इन्जिनियरहरूलाई आग्रह गर्नुभयो। सरकार एसोसिएसनसँग सहकार्य गरेर अगाडि बढ्न तयार रहेको मन्त्री पण्डितको भनाइ थियो।
सेवा ऐन बन्दैछ, त्यसमा केही सल्लाह सुझाव छ भने इन्जिनियरिङ एसोसिएसनले मलाई सहयोग पुर्याइदिनुहोस्, देशको निम्ति, तपाईँहरूको निम्ति।
कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसन र राष्ट्रिय बीमा कम्पनी बीच बीमा सम्झौता पनि भएको छ।
नेकपाका महासचिव विष्णु पौडेलले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले लक्ष्य अनुसार काम गर्न नसकेको बताउनु भएको छ। महासचिव पौडेलले आज सीटीभीटी राष्ट्रिय कर्मचारी संगठनको प्रथम एकता सम्मेलन उद्घाटन गर्दै परिषदलाई परिणाममुखी बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
यो प्राविधिक शिक्षालाई, व्यावसायिक तालिमलाई राष्ट्रिय आवश्यकताको उचाइमा विस्तार गर्नका लागि के गर्नुपर्ने हो, कस्तो कानुन बनाउनु पर्ने हो, कस्ता नीतिहरू निर्माण गर्नुपर्ने हो, कस्तो संरचना निर्माण गर्नुपर्ने हो र कसरी यसलाई प्रभावकारी ढङ्गले विस्तार गर्नुपर्ने हो।
महासचिव पौडेलले प्राविधिक शिक्षाको दायरा फराकिलो बनाउनु पर्ने उल्लेख गर्दै शिक्षा व्यावसायिक नभएसम्म मुलुक समृद्ध नहुने तर्क गर्नुभयो।
समृद्धि, सामाजिक न्याय र समाजवाद, यो लोकतन्त्रको जगमा, लोकतान्त्रिक प्रणालीको जगमा हामी आज सिङ्गो राष्ट्रलाई विकासको महाअभियानमा अगाडि बढाउन चाहन्छौँ, समृद्धि चुम्न चाहन्छौँ, सबै नागरिकलाई न्यायपूर्ण र सम्मानित जिन्दगीको सुनिश्चितता गर्न चाहन्छौँ। यस दिशातर्फ अगाडि बढ्नका लागि यो चाहिँ प्राविधिक शिक्षा र व्यावसायिक तालिमका क्षेत्रमा हामीले गुणात्मक दृष्टिले छलाङ नमारिकन हामी त्यो उद्देश्यतर्फ जान सक्दैनौँ।
शनिबारसम्म चल्ने सम्मेलनमा 200 प्रतिनिधि सहभागी छन्। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस भव्यताका साथ मनाउन सबैलाई आह्वान गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले साउन 27 गते अन्तर्राष्ट्रिय युवा दिवस भव्यताका साथ मनाउन सबैलाई आह्वान गर्नुभएको हो। युवाहरूको समस्या र समाधानका उपायको खोजी हुने गरी दिवस मनाउने तयारी रहेको मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। मन्त्री विश्वकर्माले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा संवाद कार्यक्रम, युवा उद्यमीको सिर्जना प्रदर्शनी, युवा र्याली सहितको कार्यक्रम आयोजना गर्ने तयारी गरिएको बताउनुभयो।
जुन आगामी आर्थिक वर्षलाई युवा परिचालन वर्षको रूपमा यी विभिन्न कार्यक्रमहरू, विशेष गरी युवाका इस्युहरू, क्रस कटिङ इस्युहरू भएका हिसाबले पनि यो युवा परिषद मात्रै के कार्यक्रम छन्, युवा मन्त्रालयमा मात्रै के कार्यक्रम छन् भन्ने ढङ्गबाट हामीले बुझ्यौँ भने फेरि पनि गलत हुन्छ भन्ने कुरामा यहाँ सबै प्रबुद्ध साथीहरूको अगाडि मैले त्यो कुरा भनिरहनु परेन।
राष्ट्रिय युवा परिषदको सहकार्यमा युवा तथा खेलकुद मन्त्रालयले दिवसको अवसरमा युवा उद्यमी सम्मेलनको आयोजना गर्ने कार्यक्रम तय गरेको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले 9 नम्बर ल्याएका विद्यार्थीलाई 60 नम्बर थपेर गोल्ड मेडल दिएको खुलासा भएको छ। स्नातकोत्तर तहको एक विषयमा 9 नम्बर ल्याएका सुरेन्द्र कोइरालालाई परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीले 69 नम्बर दिएर सर्वोत्कृष्ट बनाएका हुन्।
पाटन क्याम्पसमा मानविकी संकाय अन्तर्गत अर्थशास्त्रका विद्यार्थी सुरेन्द्र कोइरालालाई गोल्ड मेडल दिलाउन कम्तीमा 3वटा विषयमा नम्बर थप गरेको पाइएको छ। उत्तर पुस्तिकामा दिएको नम्बर र क्याम्पस मार्फत उपलब्ध गराइने ट्रान्सक्रिप्टमा नम्बर फरक पारिएको र पछि परीक्षा नियन्त्रण कार्यालय बल्खुले ट्रान्सक्रिप्टमा पनि नम्बर बढाएर दिएपछि कोइरालाले गोल्ड मेडल पाएको विश्वविद्यालयका रजिस्ट्रारको भनाइ छ।
तत्कालै हामीहरूले त्यसको सन्दर्भमा छानबिन कमिटी बनायौँ। छानबिन कमिटी बनाइसकेर उसले कुन कुन विषयमा मास्टर्स गरेको रहेछ अथवा कुन कुन विषयमा हाम्रोबाट सर्टिफिकेट लिएको रहेछ भनेर हेऱ्यौँ। त्यो हेर्दाखेरि तिनवटा विषयमा उसले विषयका त जम्मा 6वटा विषयमा डिग्रीहरू सर्टिफिकेटहरू लिएको रहेछ। तीमध्येमा तिनवटा विषयमा, एउटा इकोनोमिक्स, एउटा आर्ट रुरल डेभलपमेन्ट र अर्को भनेको सोसियोलोजी, यो तिनवटामा चाहिँ उसले कर्मचारीलाई मेनिपुलेट गरेको पाइयो।
परीक्षार्थीबाट रकम लिएर परीक्षा नियन्त्रण कार्यालयका उच्च स्तरका कर्मचारीले किर्ते शैक्षिक प्रमाणपत्र जारी गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसअघि पनि कर्मचारीकै संलग्नतामा फेल भएकालाई बढी नम्बर चढाएर पास गराउने र कम नम्बर ल्याएकालाई नम्बर थप गरेर बढी बनाइदिने गरिएको आशंकामा अख्तियारले छानबिन गरिरहेको छ। कुनै एक व्यक्तिको लोभले विश्वविद्यालय लज्जित हुनु परेको भन्दै कर्मचारीहरूले दुःख व्यक्त गरेका छन्।
यस्ता त्रुटि जसले गर्यो उनी सजायको भागी हुन्छ र यसले अलिकति विश्वविद्यालयमाथि चाहिँ प्रहार भएको छ र यसले गर्दा त्रिभुवन विश्वविद्यालयका कर्मचारीहरू अलि नतमस्तक छन्। उनीहरूले चाहिँ नि आफूलाई लज्जाबोध गरेका छन् होइन, र यस्तो घटना हुनु हुँदैन भन्ने चाहिँ नि हाम्रो मान्यता हो।
नम्बर थपेर शैक्षिक प्रमाणपत्र जारी गरिएको विषयमा छानबिन गर्न परीक्षा नियन्त्रण कार्यालयले पनि प्राध्यापक अनुपम कुमार श्रेष्ठको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, काठमाडौँ।
वर्षापछि आएको बाढी र पहिरोबाट मकवानपुरमा सबैभन्दा बढी महिला र बालबालिका प्रभावित भएका छन्। पहिरोको जोखिममा परेका मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 5 दमारका 30 जनालाई सामुदायिक भवनमा राखिएको छ। 15 दिनको नवजात शिशु च्यापेर शिलाथिङ र 20 दिनको बच्चा च्यापेर सुमित्रा गोम्जा पनि सामुदायिक भवनमा आश्रय लिएर बसिरहेकी छन्।
त्यस्तै समस्या छ, ओढ्ने ओछ्याउने पनि छैन। अब यस्तो उसमै लामुटी घारीमा सुत्नु परिरहेको छ, पानी पनि थोरै छ, बिरामी भइरहेको छ सबैजना।
आएको दिनदेखि आलु र भातभन्दा अरू केही छैन।
अब सुखेटीलाई अब त्यस्तो अब के भन्नु, के दिनु भएको छैन।
यहाँ बस्दाखेरि चाहिँ अब अधिकांशलाई अब झाडा पखाला बान्ता भएर अब समस्या भइरहेको छ। अब घाँटी दुख्ने समस्या, अब 20 दिनको सुत्केरीहरू पनि यहाँ हामीसँगै छ। अब गाउँपालिकालाई अब अन्डाहरू चाहियो, अब नास्ताहरू पोषक अलिकति पोसिलो खानाहरू चाहियो सुत्केरी आमाहरूलाई भन्दाखेरि उहाँहरूले अब यस्तो अन्डा सन्डा गाउँपालिकाले दिने गरेको छैन भनेर भनिदिनु भएको छ।
गाउँपालिकासँगै मकवानपुरको उत्तरी क्षेत्रका कोगटे, इपा, भीमफेदी, दमार, सुपिङ, ज्यामिरे र जुडी खेतमा समेत सडक पहिरोमा परिणत भएको छ। पहिरोको जोखिममा रहेका 26 घरका 92 जनालाई उद्धार गरी विभिन्न ठाउँमा ल्याएर आश्रय दिएको भीमफेदी गाउँपालिकाको भनाइ छ।
60 साल पछाडि यो ठुलो वर्षा भएको स्थानीयहरूको भनाइ छ। 59 सालमा पनि त्यो ठाउँको धेरै घरहरू र जमिनहरू त्यो नदीले बगाएको थियो, पहिरोको जोखिममा परेको थियो। अब सामान्य रोकथामले मात्रै त्यो बस्ती सधैँको लागि दीर्घकालीन रूपमा हामीले संरक्षण गरेर सम्भव देखिँदैन। त्यो कारणले यो गाउँपालिकाको तर्फबाट प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई बस्ती स्थानान्तरण नै गर्नुपर्छ।
वर्षापछि आएको बाढी पहिरोका कारण प्रभावित भएका स्थानीयहरूले अझै राहतको अनुभूति गर्न पाएका छैनन्। तराईका जिल्लामा आएको बाढीका कारण सप्तरीका कृषकहरूले लगाएको 2 करोड 24 लाख मूल्य बराबरको धान बाली नष्ट भएको छ। बाढीले 3200 हेक्टर क्षेत्रफलमा लगाएको धान बाली नष्ट भएको हो। बाढीका कारण धान रोपेका खेतहरूमा बालुवा थुप्रिएको छ।
दुआर चारू भरसँ पानि दाबने छै। रोप तोप जे रोपने रहियै सब गलि गेलै, बिया भेल सब नष्ट भए गेलै।
जीविकोपार्जन गर्ने आधार धान बाली नै रहेकोले बाली नष्ट भएपछि परिवार चलाउने चिन्ता बढेको कृषकहरूले बताएका छन्। सरकारले बाढी पीडित कृषकहरूका समस्यालाई समाधान गर्नुपर्ने उनीहरूको माग छ।
से नहि छै खायके उपाय। किसान जे छियै हमसब तऽ अखन जे छै ने, अखन जे हमर धिया पुता की खेबै से उपाय नहि छै। आइ 9 दिनसँ, 9-10 दिनसँ एकदम घरेर पानि छै। घरमे जे पानि देखबै अपने तऽ अपनेके नहि रहल जायत, अपने डाँड़सँ पैसा खींच कऽ कहबै हे जा धिया पुता खुआबऽ गे, तते तकमे पहुँचल छी हमसब।
सप्तरीमा 70,000 हेक्टर खेतीयोग्य जमिनमा प्राय धान बाली नै लगाइने गरिएको छ। कृषकको मुख्य खाद्यान्न बालीलाई बाढीले बगाएर बगर बनाइदिएपछि यस वर्ष भोकमरी हुने भन्दै पीडित कृषक चिन्तित बनेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
नेपालको गत आर्थिक वर्षको 11 महिनामा व्यापार घाटा 17.2%ले बढेको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार व्यापार घाटा 12 खर्ब 11 अर्ब 96 करोड पुगेको हो। आर्थिक वर्ष 2075-76 को 11 महिनामा कुल वस्तु निर्यात 18.7%ले वृद्धि भई 87 अर्ब 83 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 10%ले वृद्धि भएको थियो। त्यस्तै कुल वस्तु आयात 17.3%ले बढेर 12 खर्ब 99 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 23.6%ले बढेको थियो। नेपाल चेम्बर अफ कमर्सले उत्पत्तिको प्रमाणपत्र अनलाइन पद्धतिबाट सुरु गर्ने व्यवस्था गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगी वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारी र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले अनलाइन सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। निकासी व्यापारलाई विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्ने सरकारको उद्देश्य अन्तर्गत नेपाल चेम्बर अफ कमर्सले सरकारसँगको सहकार्यमा सो सेवा सञ्चालनमा ल्याएको हो। परीक्षणको रूपमा सुरु भएको सेवा भदौबाट पूर्ण रूपमा सञ्चालनमा आउनेछ।
गर्छौँ भन्नुभयो र त्यसैको सिलसिलामा हामीले यसलाई चाहिँ अहिले चाहिँ लन्च गऱ्यौँ। यसलाई चाहिँ हामीले सफ्ट लन्च भनेका छौँ, किनभने यसले अझै पनि पूर्ण रूपमा अब म्यानुअल छोडेर हामी यो सबै सिस्टम छोडेर यही मात्रै गर्नको लागि चाहिँ हामी यो साउन महिनामा आउनु भएको छ।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्रेष्ठले सरकारले अवलम्बन गरेको डिजिटल नेपालको अवधारणा अन्तर्गत अनलाइन सेवा पनि सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। नेपालमा एसिया पेसिफिक रिजनल सम्मेलन हुने भएको छ। विश्व ट्रेड युनियन महासंघको आयोजनामा हुन लागेको कार्यक्रममा 100 भन्दा बढी विदेशी प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनको व्यवस्थापनको जिम्मा नेपालले नै गर्ने महासंघले जनाएको छ।
100 भन्दा बढी डेलिगेट्सहरू आउँदै हुनुहुन्छ, 20 भन्दा बढी देशका चाहिँ प्रतिनिधिहरू आउनुहुन्छ र यो कार्यक्रममा विश्व ट्रेड महासङ्घको हेडक्वार्टरबाटै लिडरसिपहरू आउँदै हुनुहुन्छ र एउटा अन्तर्राष्ट्रिय कार्यक्रमहरू आयोजना गरेर अहिलेको विश्व रङ्गमञ्चमा, अन्तर्राष्ट्रिय जगतमा विश्व ट्रेड आन्दोलनले का सामु आइरहेका चुनौतीहरू के छन्, कसरी हामी मुकाबिला गर्नुपर्छ सामूहिक ढङ्गले, खास गरी एसिया लेभलमा नै हाम्रा साझा सवालहरू के छन्, साझा मुद्दा के छन्, यी सबै बारेमा छलफल गर्ने हिसाबले हामीले यो सम्मेलनको आयोजना गरेका छौँ। हामी होस्ट।
सम्मेलनको तयारीका लागि विभिन्न व्यक्तिलाई व्यवस्थापनको जिम्मा दिइसकेको पनि महासंघले जानकारी दिएको छ। अब खेलकुद समाचार। आइसिसीले नेपाल क्रिकेट संघ क्यानको निलम्बन यथावत नै राखेको छ। इङ्ल्यान्डको लन्डनमा बिहिबार बसेको आइसिसीको बोर्ड बैठकले क्यान निलम्बन फुकुवाका बारेमा कुनै छलफल नगरेको हो। आइसिसीले क्यानमा सरकारी हस्तक्षेप बढेको भन्दै नेपाललाई 2073 वैशाख 13 गते निलम्बन गरेको थियो। त्यसयता बारम्बार फुकुवाको प्रयास भए पनि सफल हुन सकेको छैन। आइसिसी प्रतिबन्धमा रहे पनि नेपाली क्रिकेट टोलीले आइसिसीकै निगरानीमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्दै आइरहेको छ। त्यसैगरी बैठकले जिम्बाब्वे क्रिकेट बोर्डलाई पनि प्रतिबन्ध लगाएको छ। जिम्बाब्वे क्रिकेट बोर्डमा सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले जिम्बाब्वेलाई निलम्बन गरेको हो। निलम्बनसँगै जिम्बाब्वेको सबै अनुदान समेत रोक्का गरेको छ। आइसिसीले क्रोएसिया र जिम्बाब्वेको क्रिकेट बोर्डलाई पनि निलम्बन गरेको छ भने मापदण्ड नपुगेको भन्दै मोरक्को क्रिकेट बोर्डलाई पनि निष्कासन गरेको छ। भारतीय क्रिकेटर सचिन तेन्दुलकरको नाम आइसिसी हल अफ फेममा दर्ता भएको छ। आइसिसीले सचिनसँगै दक्षिण अफ्रिकी क्रिकेटर एलन डोनाल्ड र अस्ट्रेलियन पूर्व खेलाडी क्याथरिक फिज प्याट्रिकलाई पनि हल अफ फेमको सम्मान दिएको छ। हल अफ फेमको सम्मान पाउन सन्यास लिएको कम्तीमा 5 वर्ष पूरा भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा 100 शतक बनाउने सचिन एक्ला खेलाडी हुन्। त्यसैगरी दक्षिण अफ्रिकी खेलाडी एलन डोनाल्ड आफ्नो समयका उत्कृष्ट बलर हुन्। त्यसैगरी महिला क्रिकेटरमा सबैभन्दा धेरै विकेट लिने खेलाडीको दोस्रो स्थानमा रहेकी क्याथरिन फिट्जप्याट्रिकले 180 एकदिवसीय र 60 टेस्ट विकेट लिएकी थिइन्। अब मौसम समाचार। आज देशभर मनसुनी गतिविधि कम सक्रिय अवस्थामा छ। आज राति देशभर सामान्य बदली रही केही स्थानहरूमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका मध्य र पूर्वी क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सरकारले सुरु गरेको भेहिकल एन्ड ट्र्याकिङ सिस्टम VCTS को विरोध गर्दै उद्योगी र व्यापारीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। व्यापारीहरूले तत्काल VCTS प्रणाली लागू नगर्न माग गरेका छन्। राजस्व चुहावटमा रोक र कारोबार पारदर्शी बनाउने उद्देश्यका साथ बुधबार सुरु भएको VCTS अवैज्ञानिक र अव्यवहारिक भएकाले तत्काल लागू नगर्न व्यवसायीको माग छ। Nepal Bharat cross border petroleum pipeline मार्फत भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म पहिलो पटक पठाइएको डिजेल बिहिबार राति नेपाल आइपुगेको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 69.2 किलोमिटर लामो पाइपलाइनमा पहिलो पटक परीक्षणका लागि पठाइएको 1000 लिटर डिजेल शुक्रबार बिहान अमलेखगञ्ज डिपोमा खसेको हो। लोकसेवा आयोगले जेठ 15 गतेदेखि 9161 पदका लागि गरेको विज्ञापनमा शुक्रबारदेखि परीक्षा सुरु भएको छ। विभिन्न आन्दोलन विरोधसँगै बाढी पहिरोले यातायात अवरुद्ध भए पनि परीक्षार्थीहरू परीक्षा केन्द्र पुगेर सहभागी भएका हुन्। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले सङ्घीय न्यूनतम ज्याला प्रति घण्टा 15 अमेरिकी डलर बनाउने सम्बन्धी विधेयक पारित गरेको छ। डेमोक्रेटिकहरूको बाहुल्य रहेको तल्लो सदनले सन् 2025 सम्ममा प्रति घण्टा 15 अमेरिकी डलर बनाउने सम्बन्धी विधेयक पारित गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल क्रिकेट संघ क्यानको निलम्बन यथावत नै राखेको छ। इङ्ल्यान्डको लन्डनमा बिहिबार बसेको आइसिसीको बोर्ड बैठकले क्यान निलम्बन फुकुवाका बारेमा कुनै छलफल नगरेको हो। आइसिसीले क्यानमा सरकारी हस्तक्षेप बढेको भन्दै नेपाललाई 2073 वैशाख 13 गते निलम्बन गरेको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।